आदरणीय दर्शकबिनहरू, यो चाहिँ मेरो घरमा फेरि पनि यसरी
कस्तो अचम्म।
अस्ति पनि ताला फुटाएर सन्जुको के केहरू हरायो।
सिसा फुटाएको छ।
सिसा त फुटायो फुटायो।
यो सबै फुटाइएको छ ढुङ्गाले हानेर।
तल भुइँको सिसाहरूको
आम्माम, सबै सबै फोडफाड गरेको रहेछ, सबै फुटाएछ,
त्यो झ्याल त पुरै सकेको छ।
सबै सकेछ।
त्यो पल्लाको
गाडी
यस्तो यस्तो बर्बाद गरेछ कि
त्यतासम्म सिसाहरू
यो यहाँ
छिटेको त्यतै परदेखि गएको
यो केले यसरी रिस चाहिँ के थियो होला यस्तो मान्छेको?
त्यही त भने रिसिली चाहिँ के यो रिसिलीकै कारण होला हौ यो।
रिसिली मात्रै यस्तो छ क्या, यो लगेको देखाएको नि, लाँदाखेरि त सबै लानु पर्ने नि,
हेर्दा नि यो काम गराइ हेर्दा होइन
होइन, त्यो यस्तो यहाँभित्र पसेर केही चकचक गर्नु पनि खोजेको थियो होला।
कति पैसा।
अब यो सकेन कि,
पाएन उतातिर
त्यो डन्ठीले गर्दाखेरि
यो अलिक यो निकै दह्रो, यो चाहिँ ठुल्ठुलै ठोकेकोले गर्दाखेरि
त्यो डन्ठीले गर्दा
पल्लोपट्टि ठुलो ठोकेको त डाङ पार
पस्नु सकेन। कोसिस चाहिँ निकै गरेको रहेछ यहाँबाट छिर्नुलाई,
जोडै गर्न खोजेको हो।
ढुङ्गाभित्र पनि
यताबाट पनि सिसा रहेछ होइन, यताबाट पनि हान्यो नि सिसा।
जोड चाहिँ गर्नु खोजेको रहेछ होइन।
भिरिक्कै भित्र पस्यो।
यहाँ पनि ढुङ्गाले हानेछ नि त, यी ढुङ्गाले कुचिया छ, ठोक्नु चाहिँ खोजेको रहेछ,
कुचिया
ठोक्नु चाहिँ खोजेको हो।
यहाँबाट नि ठोक्नु चाहिँ खोजेको रहेछ।
खोजेको हो यो।
सिसा त कुनै राखेन रहेछ नि हो।
के के गर्नु खोजेको थियो पनि अलि अप्ठ्यारो
निकै समय लगाएर
यो पनि खुल्लै थियो आमा?
यो यो पनि खुल्लै थियो,
यो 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 कसले खोलेको? यस्तै खुल्लै थियो?
यो खुल्ला, यिनीहरू खुल्ला हेर्नु न,
खुल्लै थियो, खुल्लै थियो।
यो खुल्ला रहेछ।
सबै बाङबुङ पारेछ होइन।
लुगाहरू यस्तो बनाएछ। सामानहरू चाहिँ केही हराएको छैन भन्दा लुगा कपडाहरू चाहिँ के के हरायो कि के भयो होइन।
यहाँ पनि सिसा यो
अब यता यो ढोका खोलेको छैन, यहाँ झ्यालबाट हेर्नु त यहीँ,
यहाँबाट पसेछ।
यहाँबाट पसेको छ, यहाँबाट
ए
यहाँबाट पसेको।
यता यो भित्र हेर्नु त भित्रको अवस्था।
ए
के के गर भयो।
सन्जुले चाहिँ डराएको के यहाँ
ए
धेरै क्षति
माथिल्लोपट्टि पनि काट्नु खोजेको रहेछ।
बनाएको चाहिँ
कहाँ माथिल्लोपट्टि पनि काट्नु खोजेछ?
यहाँनिर रहेछ। यहाँनिर खुकुरीले हानेको रहेछ, यहाँनिर अलिकति यहाँनिर हान्नु खोजेको छ, यहाँनिर खुकुरी हान्नु खोजेको छ।
यहाँ यहाँ
ए ल, यहाँ पनि तोड्नु चाहिँ खोजेको रहेछ।
काट्नै खोजेको।
यहाँ पनि काट्नु खोजेको।
यो चाहिँ सामुदायिक वनको अफिस भनेर यहाँ चाहिँ मल्दिएको। यहाँभित्र के सामान काठहरू त हराएको छैन होइन?
यहाँ त केही छैन,
काठ त छ देखिँदैछ।
छैन यहाँ झिक्ने पस्ने ठाउँ नपाएर। यो निक्लेको थियो भने यो हिर्काएर खोलेर भए पनि पस्थ्यो होला।
त्यो त कोसिस
पस्थ्यो होला।
यो
त गरेको हो नि।
काट्न चाहिँ कोसिस गरेको रहेछ नि।
तर यहाँ कोर्कायो अरू बा
यस्तो यो पनि सबै भत्काइ निकालेछ।
यहाँ बाटोमा मान्छे हुँदाखेरि अप्ठ्यारो परेर
यस्तो सबै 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 सबै
मेहनत चाहिँ निकै गरेछ,
यो चाहिँ भलो त गरेको त होइन नि।
मेहनत चाहिँ निकै नै गरेछ यहाँ होइन।
यहाँ को राति हिँड्दाखेरि ला हो आयो आयो जस्तो।
यहाँको कागजपत्रहरू चाहिँ सबै उठाएर लानु पर्यो हौ।
यस्तो चाहिँ खत्तम बिगार गरेछ।
लैजानु यहीँको कागजपत्र नराख्नु।
चाबी छ यसको मामाकोमा? ए यस्तो दिमाग खराब गऱ्यो कि सब सिसा फुटाएर। ल यस्तो छ नि। यहाँ यस्तो फटाइ गर्नेहरू कोहरू अलिक छ हौ? मामालाई अलिअलि यसो अन्दाजी थाहा हुँदैन?
म त केही पोहोरतिर परतिर पनि जान्दिनँ म।
अब यस्तो गर्नेहरू भनेको नि
यो साह्रै समस्या।
त्यही त।
उ त सबैको छोरा, काजीको छोराहरू हुन्थ्यो, तिनीहरू अहिले छैन। तिनीहरू दमकतिर बसेको थुप्रो भयो, तिनीहरू आएको पनि छैन, आउने जाने पनि गरेको छैन।
अँ
त्यस्तै गजडीहरू त्यस्तै खालकोले त गर्ने हो यो काम त, होइन र भन्छ।
हिजो अस्ति एकचोटि आएको थियो। अनि यहाँ सन्जु हुँदाखेरि त्यहाँ तल मोटे के पऱ्यो
साह्रै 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 बर्बाद भएछ।
सुमन र के पो त्यो बाटो मान्छे हो।
ए त्यो नयाँ
ए सुभाष र सुमन, खेरवाली साइलाको छोराहरू गाँजा छैन भन्दै सोध्दै थियो अस्ति सन्जु।